जति जति 84 नजिक हुँदैछ त्यति त्यति झन् राजनीतिक वृत्तिमा चर्चा चोटिँदै जाँदैछ। अब यही बिचमा कुलमान घिसिङले पनि नयाँ पार्टी खोल्ने अरे भनेको हल्ला सुनिन्छ। अब यदि कुलमान घिसिङले पार्टी खोल्यो भने कस्तो होला, के होला, जनताले पत्याउला कि नपत्याउला, तपाईँको भ्यूमा के छ सर?
अब म एउटा कुरा भन्छु, जस्तो कुलमानकोले पार्टी खोल्छन् खोल्दैनन् मलाई थाहा छैन, तर खोलिहाल्यो भने पनि अब एउटा वेल नोन पर्सनहरू त्यहाँ जाँदैनन्।
होइन, खोलिहाल्यो भने के हुन्छ, नखोले के हुन्छ, दुईटा पाटो जाउँ न।
एउटा सहसचिव लेभलको कर्मचारी हो ऊ कुलमान। अब उनको पछाडि कुन ठुला पार्टीमा सांसद भएका, मन्त्री भएका या पार्टीका सभापति भएका मान्छेहरू उनको पार्टीमा जान्छन् त सदस्य हुन जाँदैन नि, प्रोटोकलै मिल्दैन, स्ट्याटसै मिल्दैन।
कुलमान हजुर।
एक कुरा हेर्नुहोस् यहाँ। अर्को कुरा के भनेदेखि नेपालमा ब्युरोक्रेट्सहरूले पनि पार्टी खोल्ने रहर गरेका छन् केहीले। जस्तो योभन्दा अगाडि पनि रमेश खरेलले पनि पार्टी खोल्न खोजे, अहिले ती हराए कता, तिनको चर्चा छैन। एकपल्ट तपाईँको यी पूर्व अर्थ सचिव छन् नि रामेश्वर खनाल के भन्छन्, तिनले पनि पार्टी खोल्ने भन्ने कुरा गरेको थियो, त्यो पनि सफल भएन। त्यसले गर्दाखेरि मलाई अब यो एउटा चार्टर एकाउन्टेन्ट थिए कुबेर शर्मा, उनले पनि हरियाली पार्टी भनेर पहिला खोलेर देशव्यापी पैसावाला रहेछन्, देशव्यापी खर्च गर्दै हिँड्थे, धेरै मान्छेलाई प्रलोभन दिँदै हिँड्थे, तर उनको पार्टीले पनि खासै केही गर्न सकेन। यस मानेमा अब पोलिटिकल ब्याकग्राउन्ड नभएको मान्छे, राजनीतिक पृष्ठभूमिबाट नआएको, ब्युरोक्रेसीमा अब आफ्ना सहायकहरूलाई अराई खटाई गरेको, आफ्नो हैकम चलाएको जस्तो ढङ्गले पार्टी चल्दैन। यस मानेमा कुलमानको पार्टी त्यस्तो सशक्त पार्टी भएर आउँछ भन्नेमा मलाई चाहिँ रतिभर पनि विश्वास छैन।
भनेपछि कुलमानको यो रहर मात्रै हो?
अब रहर त खोल्न त पाइन्छ नि, 3 जना 7 जना मिलेपछि त पार्टी खुलिहाल्छ नि।
हो,
एउटा विधान लेख्ने लगेर त्यहाँ लाग्ने दस्तुर,
ठ्याक्कै भनिदिनुहोस् न, यो कुलमानको रहर मात्रै हो।
दस्तुरतिर चाहिँ पाइन्छ, त्यो रहरै हुन्छ, त्यो रहरमै सीमित हुन्छ। त्यो 75 जिल्लामा सङ्गठन गरेर पार्टीलाई अस्तित्वमा ल्याउनु भनेको त्यति सजिलो चान्चुने कुरा हुँदैन।
अब कुलमानको राजनीतिक पृष्ठभूमि त अब सजमा होला होइन, जनमोर्चा होला, जे भए पनि उनी पछिल्लो समय प्रशासन क्षेत्रमै रमाइरहेका थिए, प्रशासन क्षेत्रको राम्रो अनुभव छ। तर
प्रशासनको भन्दा पनि अब इन्जिनियर हुन्, यो तपाईँको इन्जिनियरिङ भयो, अब टेक्निकल तपाईँको त्यो अथोरिटी भनेको चाहिँ टेक्निकल एउटा संस्था हो। त्यहाँ चाहिँ प्रशासनका मानिसहरूभन्दा टेक्निसियनहरूको बढी, इन्जिनियरहरू भनौँ न, प्रशासनका भन्दा इन्जिनियरका मानिसहरू बढी हुन्छन्, तिनीहरूकै बोलबाला हुन्छ।
होइन, मेरो प्रश्नको आशय चाहिँ उनी एक राम्रो प्रशासक होलान् अथवा राम्रै गरेका पनि थिए। लोड सेडिङ एक हिसाबले हटाएकै थियो होइन, तपाईँको 18-20 घन्टा लोड सेडिङ भइरहेको नेपालमा कुलमान आइसकेपछि यसलाई व्यवस्थापन गरेर हामी लोड सेडिङ मुक्त भएका थियौँ। तर अब यसरी प्रशासन क्षेत्रमा सफलता भयो भन्दैमा, तपाईँको विद्युत प्राधिकरणमा राम्रो गर्यो भन्दैमा, इलेक्ट्रिसिटी क्षेत्रमा राम्रो भयो भन्दैमा अब राजनीतिमा राम्रो होला त, सफल बन्ला त भन्ने प्रश्न पनि उठ्छ क्या सर?
अब एउटा कुरा नि, यिनले चाहिँ अब यी टेक्नोक्रेट हुन् म भन्दैछु, यिनले चाहिँ अब कुनै विदेशी संस्थाहरूमा कन्सल्टेन्सीहरूमा काम गरे पनि यिनले राम्रो गर्न सक्छन्। अब तपाईँको आइएनजिओहरूमा गए पनि यिनले काम गर्न सक्छन्, अथवा कुनै प्राइभेट हाइड्रो पावरहरूको कम्पनीमा गए पनि यिनलाई राम्रै तलब दिएर राख्छन्। अहिले नेपाल सरकारले दिएको भन्दा कम दिँदैनन्, यिनको अब अलिकति प्रसिद्धि पनि भइसकेको छ, त्यतातिर गयो भने यिनको सफलता हुन्छ। तर यो राजनीति गरेर अब शासन सत्तामै जान्छु भन्ने ख्वाब पालेमा त्यो चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन,
ए हजुर हजुर, भनेपछि यो उनको रहर हो, रहर पुरा गरून् भन्ने मात्रै यहाँको आशय। अब उनी एउटा सहसचिव लेभलको कर्मचारी, त्यसमा तपाईँको प्रोटोकल हिसाबले अब
सहसचिव लेभलको पनि हुँदैन। विद्युतको एमडी भनेको कस्तो भने नि स्वायत्त संस्था हो। सुन्नुहोस् यहाँ, त्यहाँको 12 तह भनेको सचिव सरहकै भन्छन् भन्न, तलब भत्ता त हुन्छ, नेपाल सरकारको सचिवको भन्दा बढी सुविधा पाउँछन्।
पाउँछ पाउँछ।
तर मन्त्रालयमा कुलमानले नभनौँ, विद्युतको एमडीले पठाएको फाइल त सहसचिव मार्फत जान्छ।
ए
अब नमस्कार गर्दै त सहसचिवलाई नमस्कार गर्न त जानुपर्छ नि विद्युतको एमडीले, सिधै मन्त्री कहाँ जाँदैन।
एमडीले
अब कुलमान हुँदाखेरि अब प्रधानमन्त्री प्रचण्डसँग डाइरेक्ट सम्पर्क थियो, त्यति बेला उनले बाइपास गरेर फाइल लग्यो होला नि, तर प्रोसिड्योरमा हेर्दाखेरि त सहसचिवकोबाट अगाडि बढ्ने हो नि त।
ए सहसचिवबाट जान्छ। त्यो त उपमहानगरपालिकाको मेयर अगाडि हुन्छ कि एमडी अगाडि हुन्छ? प्राधिकरण
त्यो जनताले चुनेको त्यो त सिधै तपाईँको एउटा कुरा कस्तो हुन्छ भनेदेखि अब
भनेपछि प्रोटोकलको हिसाबले हर्क साम्पाङ
प्रोटोकलको हिसाबले जनप्रतिनिधि जहिले पनि माथि हुन्छ।
कुलमानभन्दा प्रोटोकलको हिसाबले हर्क साम्पाङ अहिले माथि
होइन, कुनै उपमहानगरको मेयर माथि हुन्छ नि, त्यो कुनै पनि हर्का नभन्नुहोस् न, तपाईँले हर्कासँग भन्नु परेन।
कुनै त्यही त, कुनै सपोज मैले होइन मैले चिनेको हर्क त्यही भएर चिनेको हर्क भन्ने
कुनै पनि उपमहानगरको मेयर चाहिँ पोलिटिकल
होइन होइन, महानगरपालिकाको चाहिँ मन्त्री बराबर हैसियत हुँदो रहेछ,
राज्यमन्त्री सरह हो, मन्त्री नभनौँ, राज्यमन्त्री सरह हो।
राज्यमन्त्री सर
तर उपमहानगरको पनि अब त्यो राम्रो प्रोटोकल हुन्छ, कर्मचारी सचिवभन्दा पनि माथि हुन्छ। त्यो विद्युतको एमडीको कुरै नगर्नुहोस्।
होइन, सहसचिव त उसको प्रमुख प्रशासकीय अधिकारी हुन्छ उपमहानगरको होइन।
अब उपसचिवलाई राखेको हुन्थ्यो, अब सहसचिव छ कि अहिले के छ? अब महानगरमा त सहसचिवै छन्, उपमहानगरमा के छ अब म त एक कुरा एक अहिले ठ्याक्कै भन्न सक्दिनँ, किनभने पहिला उपसचिव हुन्थे त्यहाँको, त्यहाँ पनि सचिवै हुन्थ्यो पहिला त।
ठ्याक्कै तपाईँको नजरमा कुलमान घिसिङ चाहिँ कस्तो मान्छे तपाईँले जानेको बुझेको?
मान बसेर खाने काम नगर्ने मान्छे होइन, काम गर्ने मान्छे हो भन्दछु म जहिले पनि। एक्टिभ मान्छे हो, इनर्जेटिक मान्छे हो, मिलिटेन्सी भएको मान्छे हो, काम हुनुपर्छ भन्ने पनि हो। तर उनी चाहिँ गाई प्राणी हुन्, शुद्ध दुधले नुहाएको जस्तो हुन् भन्ने म भन्न सक्दिनँ। अब अरू धेरै कुरा मलाई नसोध्नुहोस् यसबारेमा।
के केही हल्ला सुन्नु भएको छ तपाईँले कुलमानको विषयमा?
धेरै सुनेको, अब पत्र पत्रिका पहिलाका खोजेर पढ्नुहोस् न, कुलमानका बारेमा के के लेखेका छन्, कतिवटा उजुरी छन्। अख्तियारको आयुक्तहरूसँग गएर तपाईँ त्यहाँको सूचना अधिकारी हुन्छन्, प्रवक्तालाई इन्टरभ्यू लिनुहोस् न।
ए अख्तियारमा उजुरी छ कुलमानको,
धेरै छन्, धेरै दर्जनौँ हुन्छन्, दर्जनौँ खात लगाएर चाङ छन्, चाङ।
दर्जन छन् भ्रष्टाचार,
त्यसमा भ्रष्टाचार साबित हुने हुन्छन् हुँदैनन् गरेको होइन, त्यो आफ्नो नहो।
त्यो त एउटा आरोप हो
तर उनको विरुद्ध उजुरी चाहिँ उनकै भित्रका मान्छेले त हालेको हो नि, बाहिरको मान्छेलाई थाहा हुँदैन नि त्यो सब कुरा, उनकै भित्रका कर्मचारीहरूले हाल्छन्।
होइन, तर मुद्दा चाहिँ लागेको छ,
होइन, मुद्दाहरू त अब कुन कुन केसमा परेको छ के छ, तर उजुरी छन् अख्तियारमा भन्ने चाहिँ मैले सुनेको हो।
उजुरी छ होइन। पछि हल्ला त आएको थियो त तपाईँको यो उसकै भाइलाई हार्डवेयर पसल कता खोल्थ्यो अरे, तेन्दुल के उता तपाईँको धुलीखेली कता जग्गा थुप्रो गर्ने के के भयो अरे भनेर हल्ला चल आएको थिए त।
त्यो सामान्य अरू अरू धेरै छन्, त्यस्ता कति छन्। त्यो आएको थियो, पत्र पत्रिकाहरूले लेखेको नि, राष्ट्रिय पत्र पत्रिकाहरू, नेपाल समाचार पत्रले लेखेको, पहिला कान्तिपुरले पनि उहाँको बारेमा लेख्थ्यो धेरै। अब ती पत्रिकाहरूको कटिङ हेर्नुहोस्, त्यो उहाँहरूका त्यो रिपोर्टिङ गर्ने साथीहरूलाई चाहिँ तपाईँले इन्टरभ्यू लिनुभयो भने अब केही बढी जानकारी होला तपाईँलाई।
उहाँहरूसँग चाहिँ
त्यसरी
भनेपछि सरसर्ती बुझ्दाखेरि कुलमान पनि दुधले धोएकै मान्छे चाहिँ होइन रहेछ भन्ने बुझ्नु पर्यो होइन त हामीले।
अब जसो बुझ्नुहोस्, अब पब्लिकले अब कसरी बुझ्छन्, पब्लिकले त अब भगवानै भन्छन् कसैले त, अब कसैले कसै कसैले प्राय होइन कामै नगर्ने त होइन, काम गर्ने हो, त्यसमा कुनै डाउट छैन।
होइन, उनले काम त गरेकै हो, लोड सेडिङ त हटाएकै हो नि त
लोड सेडिङ भनेको एउटा व्यक्तिले हटाउँदा हट्दैन, तपाईँ त्यो त्यहाँका सम्पूर्ण इन्जिनियरको हात छ। खालि कुलमानले लोड सेडिङ हटाउँछ, अब कुलमानले अर्को पावर बनाउनु त तुरुन्तै एउटा व्यक्तिले बनाउँछ, मेकानिजमले बनाएको हो नि।
होइन होइन होइन, म्यानेजमेन्ट त गर्यो नि त जे पनि।
पहिले यसो पहिल्यैदेखि सुन्नुहोस् न, भाग्यमानीको भूतै कमारो सुन्नुहोस्, पहिल्यैदेखि लोड सेडिङ हटाउन प्रारूप तयार गरेको थियो।
अब होइन, कुलमानले नगर्ने हो भने ए
ऊ आएर अलिकति त्यसलाई राम्रो म्यानेज गरे, म्यानेज नगरेको होइन, गरेको हो, तर कुलमान आउने बित्तिकै चाहिँ करिश्मा गरौँ भन्ने कुरा चाहिँ तपाईँहरू नसम्झिनुहोस् न। यो त लाटाले गर्ने कुरा भयो नि, एउटा बुझेको मान्छेले भन्न सक्दैन तपाईँ जतिको मान्छेले।
होइन, तपाईँको कुलमानभन्दा अगाडिका जुन एमडीहरू थिए, मुकेशजीहरू हो के अरे, उहाँहरूले त कुनै पनि हालतमा लोड सेडिङ अन्त्य हुँदै हुँदैन, लोड सेडिङको अन्त्य भयो भने म के के गर्छु, कान काटेर फाल्छु कि के के गर्छु भन्ने पनि त थिए त होइन।
त्यसको लागि सुन्नुहोस् न, कुरा सुन्नुहोस्, इन्डियाबाट जबसम्म विद्युत ल्याइने पूर्वाधार बन्दैन तबसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्थे, त्यो कुरा सही हो।
हजुर
र त्यो कुलमान आउने बित्तिकै लोड सेडिङ अन्त्य भएको भनेको चाहिँ अब फ्याक्ट्रीलाई भरमार दिएको थियो जनताको घरमा लाइन काटेर, त्यो उतातिर उनले कटौती गरेर यता अलिकति बढाए। अर्को चाहिँ यो तपाईँको जनकपुरमा छन् 200-400 केबिएको बन्यो नि, त्यो बनेपछि धेरै मात्रामा बिजुली भारतबाट आउन सक्यो।
होइन, अब यो त यसो पनि छ नि त भारत
ढल्के भन्छ नि, ढल्के सब स्टेसन बनिसकेपछि पावर एक्सचेन्ज भयो र त भारतबाट ल्याइएको बिजुली
हो होइन त, मुजफ्फर ढल्केबर होइन, ठिक छ सर, त्यो मुजफ्फर ढल्केबरको कुरो आयो। तर अर्को कुरो हो, तपाईँको नेपालको बिजुली सिधै डाइरेक्ट भारत लगेको पनि त छ नि। तपाईँको यो भोटेकोशीतिरको कता कताको बिजुली त तपाईँको नेपालमा एउटा बल्ब पनि नबालिकन सिधै भारत लगेको छ।
ट्रान्समिसन लाइन मार्फत जान्छ नि त, त्यसरी त होइन नि, यस्तो हुन्छ, कुनै ठाउँमा दिने कुनै ठाउँमा हुन्छ।
त्यही फेरि तपाईँको यता खरिद गरे त नेपालले।
त्यो दुई देशको कनेक्टिभिटी गर्ने सरकारको पोलिसी नै छ। त्यो जस्तो टनकपुरबाट पहिला ल्याइएको हो नि, हामी विराटनगरमा हुँदाखेरि पहिला जोगबनीतिरबाट बिजुली आउँथ्यो, कहिले जोगबनीमा विराटनगरको बिजुली जान्थ्यो। हेर्नुहोस् यहाँ यो बोर्डरमा त्यस्तो एक्सचेन्ज भनौँ न, पावर एक्सचेन्जको पहिल्यैदेखि त्यो सानो परिमाणमा अलिकति त्यसलाई क्षमता विस्तार गरेर धेरै ठुलो धेरै सवारी पास गर्न त धेरै बाटो ठुलो चाहियो नि, त्यस्तै पावर कुद्ने भनौँ न ट्रान्समिसन लाइन सब स्टेसनहरूको डेभलप गरेर आदान प्रदानको क्षमतालाई चाहिँ बढाइएको हो, जसले गर्दा लोड सेडिङ त्यति बेर हट्न मद्दत गरेको हो।
ठिक छ। अब अहिले जसरी कुलमान घिसिङ नयाँ राजनीतिक शक्ति निर्माण गर्ने, पार्टी खोल्ने भनेर लागिरहेका छन्, उनी देश विदेश दौडामा छन्। अस्ति तपाईँको मध्यपूर्वी एसिया को 6-7वटा देश डुलेर आउनुभयो, अहिले युरोप अमेरिकाको भ्रमण होला। अब यो हेर्दाखेरि उनी पनि तपाईँको यी पुराना दलका नेताभन्दा केही फरक देखिएन होइन त? काम गरेर जनता आफ्नो पक्षमा, सुन्नु सर, काम गरेर परिणाम देखाएर जनता आफ्नो पक्षमा पार्नु त कहाँ कहाँ, देश विदेश दौडामा जाने अनि तपाईँको मिठो मिठो चिप्लो चाप्लो भाषण गर्ने, सुनाउने होइन, अनि आफ्नो प्रभाव पार्ने, त्यही नै देखियो।
अब हेर्नुहोस् एउटा
पुरानो नेताले पनि त्यही गर्थे।
कुरा के भने
आज हर्क साम्पाङले तपाईँको काम गरेर परिणाम देखाएर जनताले आफ्नो पक्षमा पारेका छन्।
विदेश घुम्दैमा, विदेश घुमेर, विदेश नेपालबाट सुन्नुहोस् यहाँ, विदेश घुमेर नेपालबाट गएका सिधा सादा यहाँ रोजगार नपाएर दुःख पाएर गएका नेपाली दाजुभाइहरूलाई जम्मा गरेर त्यहाँ गफ हाँकेर अनि तिनीहरूबाट चन्दा उठाउने अहिले गिरुवा नै छ ठाउँ ठाउँमा हेर्नुहोस्, त्यहाँ पनि गएर शोषण गर्छन् भ्रष्टहरूले, त्यहाँ पनि उचालेर उनीहरूसँग पैसै उठाउने हुन्।
कुलमान घिसिङ चाहिँ तपाईँको देश विदेश दौडामा छन्।
तिनीहरू त्यहाँ गएर केही काम गरिदिन जाने होइनन् नि, ती त चन्दा उठाउन जान्छन् सबै मान्छे। हेर्नुहोस् यहाँ,
होइन, कतै कुलमान पनि तपाईँको पार्टी निर्माण गर्नुपर्छ भनेर केही सहयोग उठाउँदै गएको त होइन
सुन्नुहोस् न म भन्छु, त्यो अब के हो मलाई थाहा छैन, तर धेरै विदेशबाट चन्दा उठाउने गर्छन्, तर त्यहाँ त कति दुःखले पैसा कमाएको हुन्छ भन्ने कुरा त्यहीँ काम गर्नेहरूलाई थाहा हुन्छ, कति विदेशमा कसरी पैसा कमाइन्छ तपाईँलाई थाहा हुन्छ।
हो। त्यो त म काम गरेर आएको छु, मलाई थाहा छ नि।
यस मानेमा विदेश घुम्दैमा पार्टी निर्माण हुँदैन, जनताको सँग काम गर्नुपर्छ, फिल्डमा गएर काम गर्नु पर्यो।
होइन, पार्टी निर्माण गर्ने नै भनेर कुलमान त अहिले कुदिरहेछ नि त, अहिले अमेरिका पुगे, कहिले कता पुगे,
होइन त्यहाँ गएर कुदेर के हुन्छ, त्यहाँ गएर तपाईँको देश निर्माण गर्न भने त्यहाँ अमेरिकाको राष्ट्रपतिलाई भेटेर आएका त होइनन् नि, कुनै सन्धि सम्झौता गर्ने नेपाललाई ग्रान्ट ल्याउन त गएको होइन नि। हिजो पो तपाईँको विद्युत प्राधिकरणमा नेपाल सरकारको प्रतिनिधि भनेर कुलमानलाई रेस्पोन्स हो, अब त कुलमान र तपाईँमा के फरक हुन्छ, उही त हो नि त्यो त।
अनि आम नागरिक भइसके
अब त उसलाई त भेट्दै भेट्दैन नि त्यो मान्छेहरूले, कोही होइन व्यक्तिगत इन्डिभिजुअल फ्रेन्डसिपमा भेट्ने कुरा अरू, तर औपचारिक रूपमा त उसलाई भेटिँदैन नि, रेस्पोन्स हुँदैन नि त त्यो, त्यसलाई त प्रोटोकल चाहियो नि।
कूटनीतिक नियोगहरूले। भनेपछि कुलमान घिसिङ अहिले जुन दौडामा हुनुहुन्छ देश विदेश, त्यो एउटा भ्रम सर्नको निम्ति पनि दौडिरहेको हो।
होइन अब धेरै समय जागिर खाए, अब घुम्न मन लाग्यो होला, अब घुमौँ भन्ने लाग्यो, साथीभाइ भेटघाट गरौँ भन्ने लाग्यो, घुम्न गयो होला, घुम्छन् आउँछन्, होटलमा बस्छन्, खान्छन् पिउँछन्, रमाइलोको लागि गएका होलान्, त्यो एउटा सबैले गर्छन्, सामान्य कुरा हो त्यो।
होइन, घुम्ने मात्रै होइन, तपाईँको पार्टी नै खोल्ने भनेर चर्चा छ भित्रभित्रै।
अब पार्टी खोल्ने भन्दाखेरि पार्टी त खोल्न पाइन्छ, मैले अघि भने 7 जना भएपछि पार्टी खुलिहाल्छ। अब एउटा कार्यालय एउटा कोठा राखेको हो, कोठा नराख्नेले कसै कसैले झोलामा पनि पार्टी कार्यालय चलाएका छन्, स्ट्याम्प प्याड र लेटर हेड बोको, छाप लगायो, अध्यक्ष र महासचिव दुईजना मिल्छन्।
होइन, उनले त भनेका छन् तपाईँको
हेर्नुहोस् अब रह्यो कुरा के भने पार्टी खोल्नु भनेको के हो? पार्टी भनेको देशका 77 जिल्ला, प्रत्येक तपाईँले अघि भन्नुहुन्छ नि यतिवटा निकाय, त्यति ठाउँमा गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा, वडा वडामा सङ्गठन हुनु पऱ्यो नि पार्टी, अनि त्यो पार्टीको अस्तित्व छ। अब त्यो छैन भनेदेखि अब पार्टी त कति छन् अहिले नेपालमा, कति पार्टी छन् मलाई पनि थाहा छैन, कति त्यसका अध्यक्ष को को छन् तपाईँलाई थाहा छ अहिले भन्न सक्नुहुन्छ?
गर्न साध्य छैन, छैन छैन,
तपाईँलाई थाहा छैन। र त्यो निर्वाचन आयोगको प्रमुख आयुक्तलाई पनि सायद त्यसले पनि कम्प्युटरमा निकालेर हेर्नुपर्छ कतिवटा पार्टी छन्।
डाटै हेर्नुपर्छ त्यहाँ,
ती अध्यक्षहरूलाई मलाई लाग्छ त्यो पार्टीका अध्यक्षहरूलाई त्यो निर्वाचन आयोगका कर्मचारीले चिन्दैनन्, 20वटा पार्टीकालाई चिन्लान्, अरूलाई कसैलाई पनि चिन्दैनन्।
असङ्ख्य छन्, असङ्ख्य।
त्यसले गर्दा त्यो पार्टीको केही अस्तित्व हुँदैन, त्यस्ता पार्टीको केही गणनै नगरौँ।
होइन, तपाईँको अहिले कुलमानलाई हर्क साम्पाङले आउनुहोस् मिलेर अगाडि बढौँ भन्दाखेरि कुलमान आनाकानी गर्छन् अरे भनेको सुनिन्छ क्या तपाईँको। उनलाई चाहिँ किन के को दम्ब हो त कुलमानलाई हर्क साम्पाङसँग मिलेर अगाडि बढ्नलाई?
खोइ त्यो अब उहाँलाई नै सोध्नु न, अब के को दम्ब।
तपाईँको विचार होइन, उहाँलाई पनि सोधौँला, तर आफ्नो विचार दिनु सक्यो नि त।
अब यस्तो होला, मलाई एउटा होइन, मलाई एउटा अब फेसबुकमा धेरै मान्छेले वाह वाह गर्थे पहिला नि, हाम्रो नेपालको जनताहरू धेरै सेन्टिमेन्ट हुनुहुन्छ, नेपाली जनताहरू धेरै सेन्टिमेन्टल छन्।
यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो विचार दिनु सकियो।
अब एउटा कसैले सानो कुरा गरेर अब बाटोमा हिँडिराखेको मान्छेलाई खुवाएर मालासाला लाएर नुहाइदिए गराउनु भने त्यहाँ 1 लाख त भ्युवर आउँछ त्यसको नि, 1 लाख भ्युवर हुन्छ, त्यहाँ रुन्छन्। अब उसले अरू त्यो के के गर्छ भन्ने थाहा छैन, उसको अरू पृष्ठभूमि नि हेर्दैन मान्छेले नि, सेन्टिमेन्ट आँसु बगाइहाल्छ। अब यो मानेमा धेरैले लाइक गर्थे पहिला कुलमानलाई नि, उज्यालोको नायक भन्थे नि त, उज्यालोको नायक भनेर लाइक गरे। अब त्यसैमा उहाँले अब मेरो यत्रो लाइक आउँछ भने भोट त कसो नआउला, एउटा लाइकले दुईवटा भोट दियो भने नि म त सरकार प्रमुख हुन सक्छु या मेरो पार्टीको अस्तित्व हुन्छ भन्ने पनि सोचेको हुनसक्छ नि त।
ए भनेपछि हर्क साम्पाङले भने जस्तै कुलमानमा भ्रम रहेछ। हर्क साम्पाङले भन्थे भिजन र मिसन भएको हेर्नुपर्छ। तपाईँको यो पपुलारिटी भन्ने कुरो त तपाईँको एउटा सर्कसमा जादु देखाउने जादुगरको पनि हुन्छ होइन?
सर एउटा कुरा सुन्नुहोस्, कुनै जमानामा अमिताभ बच्चन धेरै पपुलर थियो नि, चुनाव लड्दा जिते नि।
हजुर।
अनि त्यो के उसलाई बहुगुणा भन्ने थियो नि, हेमवती नन्दन बहुगुणा, उसलाई हरायो नि। राजीव गान्धीले चाहिँ त्यो पपुलरलाई जब इन्दिरा गान्धीको विरोध गरे नि, चिफ मिनिस्टर थिए ती उत्तर प्रदेशमा, अनि तपाईँको इन्दिरा गान्धीको विरोधी थिए, विरोधी पछि राजीव गान्धीले त्यही रिस फेर्नलाई त्यहाँ अरूलाई टिकट दियो भने त जित्नै सक्दैन कसैले, के गर्ने? अब सोले फिल्ममा हिट भएको मान्छेलाई लगेर अमिताभ बच्चनलाई राखिदिए, जोकर त हो नि अमिताभ बच्चन, कलाकार हो तर जोकरै हो नि त। अब उनले केही भूमिका निर्वाह गर्न सकेन, एकचोटि चुनाव लडे, मेरो लागि यो ठाउँ होइन प्रभु म छोड भनेर उसले छोडे। त्यसले गर्दा कसैले जित्दैमा पपुलर भयो भन्दा जनप्रतिनिधि भएर काम गर्नु, सरकारमा जानु या माननीय भएर एउटा पार्लियामेन्टेरियन हुनु र त्यसमा भूमिका निभाउनु अलग कुरा हो। मैले भनेको नाच्नेले नाच्छ, सुन्नुहोस् न, नौटङ्गी, सुन्नुहोस् न, नौटङ्गी गर्ने मान्छेले अब काहीँ अब नाटक खेल्ने मान्छेले अस्पताल सिनेमा खेल्नेले त्यहाँ अपरेसन थिएटरमा अपरेसन गरेर बिरामीलाई निको पारेको देखाउँछौँ नि, हामी हेर्छौँ नि, त्यो डाक्टर साँच्चैकै भगवान् भन्थ्यो, रुन्छौँ पनि नि, आँसु खसाल्छौँ नि।
होइन, कुलमानको भिजन चाहिँ के चाहिँ छ त देश बनाउने भन्ने कुरा आउँछ।
तर साँच्चैको थिएटरमा हालिदियो भने त्यो नौटङ्गी गर्ने भनौँ न कलाकारले त्यो अपरेसन थिएटरमा साँच्चैकै बिरामी र उसलाई हुलिदियो भने के हुन्छ हकिकत? त्यो यसले भन्दा धेरै नसोध्नुहोस् अब। ल
होइन होइन, अलिकति छ सर। अब कुलमानको भिजन चाहिँ के चाहिँ छ त भन्छ क्या, उनले पार्टी खोल्न त तपाईँको हौसिएका छन्, रौसिएका छन्, अगाडि बढेका पनि छन् होइन। अब भिजन बिना त तपाईँको पार्टी चल्दैन, देश बन्दैन, भिजन चाहिँ के चाहिँ छ त भन्छन् क्या।
अब त्यो त उहाँलाई सोध्नु पऱ्यो नि, भिजन के छ। अब हामीलाई
होइन, तपाईँ एक वरिष्ठ पत्रकार, पत्रकार क्षेत्रमा लामो समय बिताउनु भएको छ।
यस्तो हुन्छ। अब भिजन त अब उनले जानेको भनेको पावर हाउसहरू बनाउने, अनि ट्रान्समिसन लाइनहरू निर्माण गर्ने, अब डिस्ट्रिब्युसन लाइनहरू कसरी बनाउन सकिन्छ, कति तन्काउन सकिन्छ, अब कति त्यसको नलेज छ उनलाई नि। अब प्रोक्योरमेन्ट विद्युतमा कस्ता कस्ता कुराहरू प्रोक्योरमेन्ट हुन्छन्, अब विद्युतमा म्यादहरू कसरी थप्नुपर्छ, भेरिएसनमा कसरी लानुपर्छ, अनि डिजाइन चेन्ज कसरी गर्नुपर्छ, यस्ता कुरामा विज्ञ छन् उनी। अब यही क्षेत्रमै लाग्दा राम्रो हुन्छ उनलाई।
राजनीति फाप्दैन,
होइन, फाप्छ फाप्दैन आफ्नो ठाउँमा छ, तर अब यति धेरै डिटेलमा नसोध्नुहोस् न, भइहाल्यो, यति नै हो।
ठिक छ। म होइन, एउटा जाँदा जाँदै एउटा प्रश्न सोधेँ, अब अलिकति प्रश्नको फाल्टो। अब हर्क शर्माले समाधान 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 भनिरहेको छ, तपाईँ माटोमा खेल्नुपर्छ, माटोमा लड्नुपर्छ, झगडा गर्नुपर्छ, माटोसँगै लुटपिट्नुपर्छ, यी यावत कुराहरू गर्नुहुन्छ। तर कतिपयले चाहिँ के भन्छ भन्दाखेरि यो माटोसँग खेलेर माटोसँग लुटपुटिएर मात्रै केही हुनेवाला छैन, पढ्नु पनि पर्छ भन्छ। फेरि कतिपय यो किताबी ज्ञान पढेर मात्रै केही हुँदैन, व्यावहारिक कुरा चाहिँ हामीले बाँच्ने भनेको खेतीपातीबाटै हो, हामीले खाने अन्न पनि खेतीपातीबाटै आउँछ, यसको बेस भनेको चाहिँ खेतीपाती हो, पढ्ने भनेको चाहिँ तपाईँको यो सेकेन्डरी कुराहरू हुन् होइन भन्ने पनि कुरा गरिरहेछ। फेरि त्यसलाई मैले त्यो के तर्क गरेको सुन्छु भन्दाखेरि हाम्रो देशमा चाहिँ धेरै धेरै पाइलट, इन्जिनियर, डक्टरहरू उत्पादन गर्ने अनि विदेश पठाउने, अनि जहाँ जहाँ चाहिँ तपाईँको खेतीपाती धेरै हुन्छ त्यहाँको किसानले खेतीपाती गर्छन्, उब्जनी गर्छन्, त्यताबाट किनेर लिएर खाने पनि तर्क गर्छ। यो के हाँस्य, यसमा यसो हाँस उठ्दो तर्क पनि छ।
यसो हो, अब एउटा सिङ्गो देशमा नि विभिन्न वर्ग क्षेत्र समुदाय हुन्छ। अब इन्जिनियरिङ क्षेत्र आफ्नो ठाउँमा इन्जिनियरिङ क्षेत्र छ, मेडिकल लाइनको छुट्टै छ, अब ब्युरोक्रेसीहरूको सार्वजनिक प्रशासनको छुट्टै छ। अब किसान पनि एउटा तपाईँले भने जस्तो एउटा देशको लागि महत्त्वपूर्ण भाइटल पिल्लर भनौँ न, कम्पोनेन्ट हो एउटा देश विकासको लागि कृषि पनि।
होइन, कृषि त तपाईँको बेस हो सर।
तर अब तपाईँले पढ्ने कुरा जुन गर्नुभयो, अब पढ्ने भनेको चाहिँ अब तपाईँले कृषि नै गर्नुभयो, हलै जोते पनि तपाईँले मेकानाइजेसन गर्न सक्नुहुन्छ पढेकोले। अनि त्यो तपाईँको बाली लगाउनु हो भने अब क्रपहरूलाई कसरी तपाईँको सुधारको दिशमा लगेर त्यसबाट बढी उब्जनी लिने भनौँ न, यिल्डिङ बढी गर्न सक्ने क्षमता कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँ पढेर कृषि ज्ञान पढ्यो भने तपाईँले बढाउनुहुन्छ नि। अब त्यस्तै गरेर अब विदेशमा जानेहरू केही मानिसहरू मेन पावर चाहिँ बाहिर गयो भने पनि घाटा छैन, तर सबै मान्छे लर्को लागेर जाने कुरा मात्रै दुःखद हो।
यहाँनिर त यस्तो छ सर,
र पर्फेक्ट मेन पावर छ नि, स्किल मेन पावर भन्छ नि, पूर्ण रूपमा दक्ष मेन पावर, त्यस्ता मान्छे गयो भने तिनीहरूको त्यहाँ विदेशमा गएर प्राप्त गर्ने धनराशि भनौँ न, वेजेसहरू हाई वेजेसवाला हुन्छन् तिनीहरू, र तिनीहरूले चाहिँ धेरै रकम ल्याउन सक्छन्। र हामी मतलब सेमी स्किल्ड या अनस्किल्ड मान्छे गए, कच्चा मान्छे गए भनेदेखि चाहिँ ती मान्छेहरूको तलब चाहिँ नोमिनल हुन्छ, कहीँ त सुन्छु 1000 रियाल हुन्छ, त्यो 30-35 हजार हो। अब खानु पऱ्यो त्यस 20,000 जति जोगिन्छ भन्छन्। त्यसैलाई अलिकति तालिम दिएर अलिकति स्किल बनाएर अलिकति पढाएर पठाइयो भने त त्यसले त 1 लाख कमाउँछ नि त।
ठिक छ, ठिक छ सर, त्यो कुरो त्यो तपाईँको तर्क पनि त्यो ठिक छ।
यो मानेमा पढ्नु जरुरी छ नि त।
तर मेरो तर्क चाहिँ अथवा हामीले भनेको गरेको कुरा चाहिँ के छ भन्दाखेरि कृषि उत्पादन भएन भने खानु पाइँदैन, मान्छे खानु पाएन भने जीवनको अस्तित्व हुँदैन। तर मान्छे नपढ्दाखेरि मर्दैन, मान्छे स्कुल गएन पढेन भने मान्छे मर्छ मर्दैन। तर खानु पाएन भने कृषिमा उत्पादन भएन भने मान्छे बाँच्छ बाँच्दैन। बेस त के भयो? कृषि भयो। अर्को कुरो तपाईँको कृषिकै विषयमा पढेर धेरै उब्जनी गर्छ, उत्पादन गर्छ भन्ने कुरो आयो। तर परम्परागत जुन हाम्रो पुर्खाले गर्थे त्यो त अर्ग्यानिक थिए, त्यहाँ विषादी थिएन। अहिले तपाईँको यो धेरै जान्ने सुन्ने भए, पढे लेखेका भए, विभिन्न विकृति ल्यायो अनि त्यो विभिन्न फर्टिलाइजर युज गरे अनि त्यसमा तपाईँको विषादी उत्पादन गरेर मान्छेलाई तपाईँको रोगको भारी बोकाएको छ। त्यो परम्परागत खेती गर्ने हाम्रो पुर्खाहरूले खाएका पुर्खाहरू कति वर्ष बाँच्छे, कति निरोगी हुन्थे। अहिले पढे लेखेकाहरूले विभिन्न चाहिँ फर्टिलाइजर युज गरेर ज्ञानगुण धेरै सिकेर अनि हामीले विषादी खुवाएर मान्छेको स्वास्थ्य बिगारिरहेको छ। यो त सत्य कुरो हो नि।
अब यसो छ, बढ्दो जनसङ्ख्यासँग मिट गर्नको लागि कृषिमा आधुनिकीकरण गर्ने क्रममा रासायनिक मलको आविष्कार चाहिँ वैज्ञानिकहरूले गरेका हुन्। अब यो रासायनिक मल हाल्ने बित्तिकै सबै खानेकुरा खानै नहुने हो भन्ने पनि होइन। त्यसको के छ भने माटोको अवस्था के छ अनि त्यहाँ कस्तो खालको बाहिरबाट तपाईँको मल भनौँ न, आधुनिक मल भनौँ, अहिले यो रासायनिक मलहरूको आवश्यकता छ भन्ने कुरा छुट्याएर कति कम्पोस्ट मल हाल्ने, कति रासायनिक मल हाल्ने, पेस्टिसाइड पनि कति हाल्ने र त्यसलाई कम सकेसम्म कम प्रभाव गर्ने, मानवलाई कम प्रभाव गर्ने र इन्सेक्टहरू, इन्सेक्टिसाइड भनौँ न, अब त्यो किरा कीट पतङ्गहरूलाई कसरी मार्ने भन्ने खालको पद्धति त वैज्ञानिकहरूले निकाल्ने हो। त्यसमा अझ शोध होला, राम्रो पढेको मान्छेबाट नै त्यो सब हुने हो, वैज्ञानिकहरूबाटै हुने हो।
तर सर नि, म बिच कुरा काटेँ सरलाई,
तर होइन, एकछिन म भन्दैछु, अब तपाईँको के भनेदेखि पढियो या पढिएन, तर अन्धाधुन्दा रूपमा हामीले चाहिँ कृषिमा तपाईँले भने जस्ता यी रासायनिक मल हाल्ने, विषादी हाल्ने गऱ्यो भने पक्कै मानव स्वास्थ्यमा हानि गर्छ।
होइन तपाईँको मान्छेको स्वभावै लोभी छ, सुन्नु न, मान्छेको स्वभावै लोभी छ, पापी छ, स्वार्थी छ।
तर
उसले त जति सक्दो धेरै उत्पादन गरेर बजारमा बेच्नु छ, पैसा मुठ्याउनु छ, पैसा लोड्याउनु छ। कहाँ तपाईँको यो ठिक्क यसलाई किरा मार्ने गरी मात्रै लाउँछ र? अहिले तपाईँको हरेक दिन तपाईँको समाचार सुन्नुहुन्छ होला, आज रायो साग खान अयोग्य, आज चिकन खान अयोग्य, आज के खान अयोग्य, धेरै विषादी मात्राभन्दा बढी विषादी प्रयोग भएको पाइयो, त्यस्तो आइरहेछ नि त।
आइरहेको म पनि हेर्छु जहिले पनि, अब यो अर्गानोफस्फेटको मात्रा बढी पाइयो भनेर त्यहाँ हालिराखेको हुन्छ, न्युजहरू आइरहेको छ। अब यो चाहिँ हाम्रो खाद्य अनुसन्धान विभाग चाहिँ अब मस्त निद्रामा भएर यो समस्या नेपाली जनताले भोग्दैछौँ, राम्ररी जाँचबुझ गर्दैन। अब कालीमाटीमा आएको कहिलेकाहीँ रेन्डम चेक गर्छ। अब कालीमाटी मात्रै त तरकारी बजार होइन, देशभरि कतिवटा होला नि यस्ता बजार, कति नागरिकले त्यसलाई कन्ट्रोल गर्नुपर्छ मैले माने। तर के छ भने विज्ञानले सबै विषादी मात्रै हाल्दैन, जस्तो खाद्यान्नमा अझ कतिपय कुराहरू भिटामिन मिनरल्सहरू कमी भयो, प्रोटिनहरू कमी छ भने फोर्टिफाइड सिरियल भन्छ अहिलेको युगमा, त्यसलाई अझ शक्तिशाली बनाएर त्यसमा भिटामिनहरू एड गरेर मिनरल्सहरू एड गरेर पनि बजारमा पठाउँछ वैज्ञानिकले नि। त्यो चाहिँ हाम्रो लागि शरीरलाई फेरि हानिकारक होइन, फाइदाकारक हुन्छ। अब प्रोबायोटिकहरू खानेकुराहरू अहिले वैज्ञानिकहरूले तयार गरेका छन्, हाम्रा गटमा भएका जुन ब्याक्टेरियाहरूलाई इम्प्रुभ गर्ने खालको। अब एन्टिबायोटिक खाएर हाम्रा भएका भित्रका राम्रा किराहरू त हामीले मारिसकेका हुन्छौँ, अनि त्यसलाई इम्प्रुभ गर्नलाई के भन्दा प्रोबायोटिक, एन्टिबायोटिकको विरुद्ध प्रोबायोटिक पनि त वैज्ञानिकले बनाएको छ नि। यसले वैज्ञानिकले बनाएको सबै कुरा नेगेटिभ भनेर हामीले हेर्नु हुँदैन। वैज्ञानिक आविष्कार भनेको अहिलेको ह्युमन बिङको लागि एउटा ईश्वरीय वरदानभन्दा कम छैन, तर त्यसलाई जस्तो वैज्ञानिक आविष्कारलाई पनि एउटा विज्ञहरूको सिफारिसभित्र नियन्त्रणभित्र रहेर हामीले प्रयोग गऱ्यौँ भने हामीलाई फाइदा छ। अब विज्ञानको जसरी प्रयोग गर्दाखेरि हामीले राम्रो कुरामा गऱ्यौँ भने विज्ञानले मान्छेको जीवनलाई इजियर बनाउँछ, लाइफ स्टाइललाई अब वर्किङ क्षमता क्यापासिटी बढाइदिन्छ। त्यस्तै दुरुपयोग गऱ्यौँ भने मान्छेको ज्यान लिन्छ। त्यसले गर्दा यो हेर्ने दुईवटा आस्पेक्टबाट हामीले हेर्नुपर्छ। हामी पोजिटिभतिर जानुपर्छ, नेगेटिभतिर हामीलाई कुरालाई हामीले त्याग्नुपर्छ। अनि वैज्ञानिक विकासले पनि हामीलाई राम्रो गर्छ, होइन भने अब नेगेटिभ कुरातिर मात्रै लाग्यौँ भने हाम्रो मानव सभ्यतामाथि समस्या आइपर्छ।
हस्, thank you sir.
धन्यवाद।